रेशम चौधरीको सजाय माफीको प्रस्ताव राष्ट्रपति कार्यालयमा। नक्कली शरणार्थी प्रकरणका भिआइपीहरूलाई कति वर्ष हुन्छ त जेल सजाय? दोस्रो चरणको अनुसन्धान थाल्न प्रहरीलाई निर्देशन। भारतले दिएन भैरहवाबाट दिल्लीमा उडान अनुमति, विमानस्थल सञ्चालनबारे भारतसँग गहन छलफल। चालु आर्थिक वर्षमा मुलुकको आम्दानीभन्दा खर्च 2.25 खर्ब बढी हुने प्रक्षेपण। सरकारले पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गर्ने तयारी थालेको छ। टिकापुरमा 2072 भदौमा 7 जना सुरक्षाकर्मी र एक नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनामा दोषी ठहर भई जन्मकैदको सजाय पाएका उनले बाँकी सजाय माफीको निवेदन गृह मन्त्रालयबाट राष्ट्रपति कार्यालयमा पुगेको छ। हो, उहाँको बाँकी सजाय माफी हुनुपर्ने भनी पेश भएको निवेदन गृह मन्त्रालयबाट यहाँ आइपुगेको छ। अध्ययनपछि प्रक्रिया अघि बढ्छ, राष्ट्रपति रामचन्द्र पौडेलको एक सल्लाहकारले बताएका छन्। त्यसैबारे राष्ट्रपतिज्यूसँग छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल र उनको टिम त्यहाँ पुगेको थियो। यस विषयमा छलफल गर्न प्रधानमन्त्री प्रचण्ड मंगलबार साँझ राष्ट्रपति कार्यालय पुगेको राष्ट्रपति पौडेलका सल्लाहकारले बताएका छन्। संविधानको धारा 276मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासनिक पदाधिकारी वा निकायले गरेको सजायलाई कानून बमोजिम माफी वा कम गर्न सक्ने व्यवस्था छ। गृह मन्त्रालयले मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 अनुसार सजाय माफीको प्रक्रिया अघि बढाएर फाइल राष्ट्रपति कार्यालयमा पठाएको हो। ऐनको दफा 159मा अदालतको फैसला बमोजिम सजाय पाएको व्यक्तिले माफी पाउन, मुल्तवी राख्न, परिवर्तन वा कम गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपतिलाई निवेदन दिन सक्ने व्यवस्था रहेको छ। राष्ट्रपति कार्यालय स्रोतले रेशम चौधरीको कैद माफी सम्बन्धी गृह मन्त्रालयको प्रस्तावमाथि अध्ययन भइरहेको जानकारी गराएको हो। सम्भवतः शुक्रबार नै फाइल गृह मन्त्रालयमा फिर्ता गरेर प्रक्रिया अघि बढ्नेछ। फाइल अघि बढेमा गृहले सजाय माफीको प्रस्ताव मन्त्री परिषदमा पेश गर्नेछ। निर्णय गर्नु अघि सरकारले आधार र कारण खुलाई राष्ट्रपति कार्यालयमा राय पेश गर्नुपर्नेछ। अदालतले तोकेको सजाय पुरै वा आंशिक रूपमा माफी हुनका लागि आफूलाई सजाय गरेको अदालतको फैसलाको प्रतिलिपि निवेदन साथ पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। यसअघि जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलले जन्मकैदको सजाय सुनाएका रेशम चौधरीलाई सर्वोच्च अदालतले जेठ 2 गते जन्मकैदको फैसला सदर गरेको थियो। उक्त फैसलाको पूर्णपाठ अहिलेसम्म तयार भएको छैन। संक्षिप्त फैसला भने सार्वजनिक भइसकेको छ। कानुनी व्यवस्था अनुसार अदालतबाट दोषी ठहर भएका कसुरदारहरूलाई दुई उपायले कैद मिनाहा गर्न सकिन्छ। निश्चित अवधि सजाय भुक्तान गरेका कैदीहरूलाई असल चाल चलनका आधारमा कैद छुट दिने एउटा प्रक्रिया हो। त्यसका लागि जेलरले कारागार प्रशासन हुँदै गृह मन्त्रालयमा प्रस्ताव पठाउँछ। गृहले मन्त्री परिषदबाट निर्णय गराएर राष्ट्रपतिबाट निर्णय गरेपछि कैद छुटको निर्णय हुन्छ। अर्को प्रक्रिया माफी मिनाहा हो, जसअनुसार कैदीको सबै सजाय मिनाहा हुन्छ। त्यसका लागि कैदीहरूले सोझै गृह मन्त्रालयमा निवेदन पठाउने सुविधा रहेको छ। कैदीहरू रहेको कारागार प्रशासनबाट फाइल उठाउने र प्रमुख जिल्ला अधिकारीको नेतृत्वबाट चालचलनको परीक्षण गर्नु पर्दैन। उसले तोकिएको अवधि कैद भुक्तान समेत गर्नु पर्दैन। राजनीतिक प्रतिशोधका कारण मुद्दा चलाएको र अदालतबाट दोषी ठहर भएको भए त्यसको व्यवस्थापनका लागि माफी मिनाहाको अवधारणा प्रयोग गरिन्छ। गृह मन्त्रालयले राष्ट्रपति कार्यालयमा फाइल पठाई त्यहाँबाट स्वीकृत भएर आएको फाइलमा महान्यायाधीश वक्ताहरूको राय लिएर माफी मिनाहाको प्रस्ताव मन्त्री परिषद पठाउँछन्। मन्त्री परिषदबाट निर्णय गराई राष्ट्रपति कार्यालयले निर्णय गरेपछि कैदीको बाँकी कैद माफी मिनाहा हुन्छ। सरकारले आगामी सोमबार जेठ 16 को गणतन्त्र दिवसका अवसरमा चौधरीलाई माफी मिनाहा दिन लागेको हो। चौधरी फागुन 15 2074देखि थुनामा रहेका छन्। उनलाई अदालतले तोकेको जन्मकैदको सजाय अनुसार 20 वर्ष कैद भुक्तान गर्नुपर्ने थियो। माफी मिनाहाको प्रक्रिया कार्यान्वयन भए उनले करिब 15 वर्ष कैद सजाय मिनाहा पाउनेछन्।
नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका भिआइपीहरू सहित 30 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। उनीहरू विरुद्ध विभिन्न कसुर छन्। सरकारी वकिलको कार्यालय काठमाडौँले बुधबार उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराएको हो। यो सँगै अब उनीहरूले कति र कस्तो सजाय पाउलान् त, अनि यस प्रकरणमा थप अनुसन्धान कतिको बलियो होला र अन्य को को भिआइपी तानिने सम्भावना छ त? मुलुकका उच्च पदस्थ व्यक्तिहरू नै नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने र करोडौं रकम असुली गर्ने धन्दामा सामेल रहेको आरोपमा मुद्दा खेपिरहेका छन्। उच्च राजनीतिक हैसियतमा रहेका र उच्च प्रशासनिक केन्द्रमा रहेकाहरू नै सङ्गठित रूपमा नै अपराधमा सामेल रहेको आरोपमा बुधबार 30 जना विरुद्ध मुद्दा दर्ता भयो। के के छन् त अभियोग हेरौँ। नम्बर 1 मा रहेको छ ठगी, नम्बर 2 राज्य विरुद्ध कसुर, नम्बर 3 सङ्गठित अपराध, नम्बर 4 लिखित कृत्य। को को विरुद्ध चलाइयो त मुद्दा? नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, हज समितिका अध्यक्ष शमशेर मिया, पूर्व सभासद आङटाङ शेर्पा, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी। उनीहरू मात्र होइन, केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ, गोविन्द चौधरी र रामशरण केसी लगायतका व्यक्तिहरू विरुद्ध मुद्दा दर्ता भएको छ। कुन मुद्दामा सजाय कति हुन्छ अब हेरौँ। ठगीमा बिगो 70,000 रुपियाँसम्म जरिवाना र 7 वर्षसम्म कैद सजाय। सङ्गठित अपराधमा अतिरिक्त 50% सजाय थप। एकीकृत कसुरमा सबैभन्दा बढी सजाय हुने कसुरको सजाय र त्यसपछिको अधिकतम सजाय हुने अर्को कसुर बापतको सजायको आधा सजाय थप गरी सजाय गर्नुपर्ने कानुनी व्यवस्था। राष्ट्रहित प्रतिकूल कार्य गर्न नहुने कसुरमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँ कृत्य गर्न नहुने कसुरमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था। सार्वजनिक ओहदामा बसेर भएको अपराधमा अतिरिक्त 50% सजाय थप हुने कानुनी व्यवस्था रहेको छ। यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी बनाइएका 30 जना विरुद्ध अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागलाई पनि पत्र लेख्ने निर्णय भएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले सरकारी कर्मचारी र सार्वजनिक ओहदामा रहेकाहरूको हकमा अख्तियार र अन्यको हकमा सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्न पत्रचार गर्ने निर्णय गरेको हो। अभियोग पत्रमा प्रतिवादीहरू छुटेको अवस्थामा समेत प्रहरीको जिम्मा लगाउन माग गरिएको छ। यसैगरी प्रतिवादीको सम्पत्ति र राहदानी पनि रोक्का राख्न माग गरिएको छ। यस प्रकरणमा थप व्यक्तिहरू समेत अनुसन्धानमा तानिने सम्भावना उच्च रहेको छ। प्रहरीले अनुसन्धान जारी राखेको र यस अवस्थामा थप उच्च पदस्थहरू समेत यसमा मुछिने सम्भावना छ। अन्तर्राष्ट्रिय चासोमा परेको यो प्रकरणलाई विश्व समुदायले समेत नियालिरहेकाले अनुसन्धानलाई गम्भीरताका साथ लिएको छ। अब सुनौ नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको बयान। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेकाहरू कोही अरूको थाप्लोमा दोष थुपार्दैछन् भने कोही आरोपितबाट पन्छिएका छन्। केही नजाने जस्तो गरी बयान पनि दिइरहेका छन्। प्रहरी अनुसन्धान र दिएका बयानले यस्तै देखाउँछ। अनुसन्धानमा तानिएका सरकारका पूर्व मन्त्रीदेखि उच्च तहका कर्मचारीहरू यो प्रकरणबाट कसरी शुद्ध भइन्छ भनेर बयानमा कुरा चपाई चपाई बोलिरहेको अनुसन्धानमा संलग्न उच्च प्रहरी अधिकारीहरू बताउँछन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राईले दिएका बयान यस प्रकार रहेका छन्। बालकृष्ण खाँड: टेकबहादुर पाण्डेलाई नेपाल सरकारको सचिव भएपछि चिनेको हुँ। नरेन्द्र केसी मेरो निजी सचिव थिए। टोपबहादुर रायमाझीसँग चिन्जान पनि रहेको छ। भुटानी शरणार्थी सम्बन्धी स्थायी र दीर्घकालीन समस्याको उपायहरू पहिल्याउन बनेको बालकृष्ण पन्थी संयोजकत्वको कार्यदलले दिएको प्रतिवेदन उप छलफल भएको हो। निर्णयहरू कार्यान्वयन गर्न मन्त्री परिषद समक्ष पेश भएको हो।
कागजातहरू के के पेश भए मलाई सम्झना भएन। नेपाल सरकार कार्य सम्पादन नियमावलीले मन्त्री, सचिव र अन्य पदाधिकारीहरूलाई कार्यक्षेत्र तोकेको छ। मन्त्रीले आफ्ना अधिकार सचिवलाई समेत प्रत्यायोजन गरिरहेको हुन्छ। तसर्थ मन्त्रालयको अभिलेखहरूको सुरक्षा गर्ने जिम्मेवारी समेत तोकिएको छ। एउटै प्रतिवेदनको एउटै विषयमा फरक बेहोरा हुन सक्दैन। भुटानी शरणार्थीको नाममा नेपालीहरूलाई मिसाई भुटानी शरणार्थी बनाई तेस्रो देश पठाइदिन्छौ भनी रकम लिएको भन्ने आरोपमा मेरो संलग्नता छैन। गैर भुटानी शरणार्थी बनाई अमेरिका पठाउने कार्य ठिक होइन। मैले सो कार्य गर्न सोच्न पनि सक्दिनँ। त्यसैगरी टोपबहादुर रायमाझीको कुरा पनि सुनौ। केशव दुलालसँग सुजता कोइरालाको घरमा जाने आउने क्रममा चिनजान भएको हो। सानु भण्डारीसँग पनि मेरो फोन सम्पर्क भई कुराकानी भएको हुन सक्छ, तर भुटानी शरणार्थीको विषयमा कहिले कुराकानी भएकै थिएन। टेकनारायण पाण्डे मेरो जिल्लावासी भएको र नेपाल सरकारको सचिव भएको हुँदा चिनजान मात्र भएको हो। इन्द्रजित राई पार्टीको कामको सिलसिलामा चिनजान भएको हो। बालकृष्ण खाँडलाई विद्यार्थी राजनीति गर्ने क्रममा चिनेको हुँ। मैले इन्द्रजितलाई चिनाइदिएको भन्ने कुरा सरासर गलत हो। इन्द्रजित राई र सानु भण्डारी बीचको लेनदेन विषयहरूमा उहाँहरूले जान्ने कुरा हो। मलाई जानकारी छैन। मैले कुनै रकम पनि लिएको छैन। मेरो छोरा पक्राउ परी हतकडी लगाएको खबर सुनेकाले आफूलाई पनि पक्राउ गरी हतकडी लगाउँछन् भन्ने लागेकाले मन बिग्रिएको हुँदा केही अवधि सम्पर्कविहीन भएको थिएँ। सोही क्रममा प्रहरीले खोज तलास गर्ने क्रममा पक्राउ परेको हुँ। कदम रोकिएको मात्र हो, आफै सम्पर्कमा आउने थिएँ। अब सुनौ डाक्टर इन्द्रजित राईको कुरा। गृह मन्त्रालयमा सल्लाहकार पदमा कार्यरत रहँदा सयौं मानिसको दिनमा फोन आउने गरेकोमा को कोसँग कुरा हुन्थ्यो मलाई याद भएन। सानु भण्डारीसँग पनि मेरो फोन सम्पर्क भई कुराकानी भएको हुन सक्छ, तर भुटानी शरणार्थीको विषयमा भने कहिले पनि कुराकानी भएको थिएन। अब सुनौ भारतले भैरहवाबाट दिल्लीमा उडान अनुमति नदिएको समाचारबारे। प्राविधिक टोलीले गत वर्ष जेठ 2 गतेदेखि सञ्चालनमा ल्याइएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्रस बोर्डर उडानमा देखिएको समस्या, हवाई प्रवेश बिन्दु विमानस्थलमा जडान गरिएको इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम उपकरण सञ्चालनका लागि भारतीय पक्षसँग छलफल गरेको पर्यटन मन्त्रालयले जनाएको छ। मन्त्रालयका सचिव सुरेश अधिकारीले विमानस्थल सञ्चालनका लागि भारत भ्रमणमा रहेको प्राविधिक टोलीले बुधबार भारतीय नागरिक उड्डयन प्राधिकरणसँग द्विपक्षीय छलफल गरेको छ। छलफलबाट प्राप्त उपलब्धिलाई प्रतिवेदनका रूपमा तयार पारेर छिट्टै हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण मार्फत निकास दिन सकिने बताएका छन्। प्राविधिक वार्ता टोलीमा मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख हंसराज पाण्डे, हवाई सुरक्षा विभाग सेफ्टीका प्रमुख राजेश श्रेष्ठ र हवाई मार्ग व्यवस्थापनका 3 जना सदस्य रहेका छन्। वार्ता टोली आज नेपाल फर्किँदैछ। चालु आर्थिक वर्षमा मुलुकमा उपलब्ध कुल आम्दानी खर्च योग्य आम्दानी भन्दा कुल खर्च करिब 2.25 खर्ब रुपैयाँले बढी हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। यो रकम चालु आर्थिक वर्षको कुल गृहस्थ उत्पादन जीडीपीको करिब 4% रहेको छ।